राम्रो। याबेन भाइ, तपाईँलाई को बनाउँछु। सो चाहिँ इनकेस मेरो बत्ती गयो भने केही अगाडि बढाउँदै गर्नु है।
हस्, हुन्छ हुन्छ।
हुन्छ। आजको लाई हामी सुरु गर्नेछौँ। नमस्कार सबैजनालाई। मेरो नाम सिएम गुरुङ, म पोखराबाट हाल। आज चाहिँ म अलिकति लोकेसन चेन्ज, म द्वीपबाट बोल्दैछु। द्वीपमा चाहिँ मेरो सासु आमाको यो अलिकति यहाँ यसो भेट्नलाई आएको थिएँ। अनि सम्पूर्णलाई जतिजना जोडिनु भएको छ, आज जोडिनुहुने 14जना जोडिसक्नु भएको छ, सबैजनालाई स्वागत र नमस्कार भन्दै यो आजको सोमबार हाम्रो यो फ्री बिजनेस ट्रेनिङमा हरेक हप्ताको शनिबार अनि सोमबार र बुधबारको दिन बेलुकाको 6 बजेदेखि नेपाली टाइम अनुसार 7 बजे 1 घन्टाको पिरियडसम्म हामीले विशेष गरिकन नेपालमा भएको बेरोजगार को कारणले विदेशिनु परेको र विदेशबाट फर्केर पनि पुनः चाहिँ फेरि नै एउटा बेरोजगारकै अवस्था चाहिँ सिर्जना भएकोले यो क्रम निरन्तरता हुँदै आएको र हामीले केही यो विषयमा अलिकति हामी युवाहरू विदेशबाट फर्केका र नेपालमै जो रोजगार बेरोजगार भएका र चाहिँ केही गरिरहेकाहरूले अथवा विदेशबाट फर्केर नेपालमा केही गरिरहेकाहरूले एउटा इनिसिएसन गरेर अगाडि बढ्नुपर्छ र राज्यको एउटा राष्ट्रको अर्थतन्त्रलाई हामीले केही न केही आफ्नो तर्फबाट थोरै भए पनि भूमिका निभाउनुपर्छ, हाम्रो एउटा नागरिकको दायित्व चाहिँ एउटा निर्वाह गर्नुपर्छ भन्ने हिसाबले सानो सोच बनाएर यो चाहिँ प्लेटफर्म बनाइएको। अनलाइन भर्चुअलबाट हामी लगभग 5-6 महिना जति हुन लाग्यो। 2020को डिसेम्बरको अन्तिम हप्ताबाट हामीले दुई चारजनाबाट सुरु गरेर निरन्तर हामी अगाडि बढिरहेका छौँ र प्रत्येक हप्ता चाहिँ हरेक विषयमा, विभिन्न विषयमा, विशेष गरिकन यो उद्यमशीलता, उद्यमी उत्पादन चाहिँ महत्त्वपूर्ण भएको कारणले, किनभने नेपालमा जति पनि उद्यमहरू, उद्योग कल कारखानाहरू छन्, यो उद्यमी असल एउटा चाहिँ एउटा सिप भएका अथवा नलेज ज्ञान भएर सिकेर उद्योग कल कारखाना खोलेका व्यक्तिहरू नभइकन धेरैजसो यो अनभिज्ञताले चाहिँ हचुवाको भरमा उद्योग कल कारखाना सुरु गरेर जोखिममा भएको र त्यसलाई निरन्तर गर्न नसकेको अवस्थाहरू सिर्जना भएको छ। र राम्रो राम्रो कम्पनीहरू पनि, नेपालको उद्योगहरू पनि, ठुल्ठुला उद्योगहरू पनि एउटा धराशय भएर चाहिँ ब्याङ्क्रप्ट भएर चाहिँ भएको छ। र अहिले हालमा 80-90% चाहिँ विदेशबाट आयातको भरमा चाहिँ नेपाल धानिरहेको छ। त्यस कारणले निर्यात नभएको कारणले, निर्यात र आयातको चाहिँ सन्तुलन नभएको कारणले गर्दाखेरि हामी आयातमा निर्भर छौँ र निर्यात नभएको कारणले हाम्रो अर्थतन्त्र धेरै नै नाजुक छ। यो विषयलाई अलिकति चासोको विषय र हामीले एउटा समस्याको विषयलाई, समस्यालाई अपर्च्युनिटीको रूपमा मानेर पहिलो हामी उद्योग कल कारखाना अथवा लगानी गर्नुभन्दा अगाडि विदेशबाट फर्केपछि केही न केही गर्न तयार छन्, तर यस सम्बन्धी अलिकति ज्ञानको कमी, अलिकति चाहिँ केही शिक्षा, एजुकेसन अथवा केही कुराहरू चाहिँ बेसिक उद्यमशीलताको चाहिँ विषयमा अलिकति आधारभूत कुराहरू सिकेर हामी सुरुवात गर्न सक्यौँ भने केही न केही यसले राम्रो इम्प्याक्ट पार्छ भन्ने हाम्रो सोच हो। त्यस कारणले यसलाई निरन्तर गर्दै आइरहेका छौँ र जतिजना जोडिनु भएको छ सबैजनालाई स्वागत भन्न चाहन्छौँ। र आजकै विशेष चाहिँ मेरो यो विषय चाहिँ विशेष गरिकन यो टाइम म्यानेजमेन्ट, एउटा उद्यमशीलता अथवा उद्योग, एउटा उद्यमीले एउटा एन्टरप्रेनरले चाहिँ आफ्नो टाइमलाई कसरी म्यानेज गर्नुपर्छ, कसरी व्यवस्थित बनाउनु पर्छ भन्ने कुरालाई चाहिँ अलिकति थोरै यसको आज पहिलो चरणमा यस विषयमा हामीले वेल्थ म्यानेजमेन्टको र पोर्टफोलियो केही कुराहरू हामीले हेऱ्यौँ र लगानीको कुराहरू, सेयर मार्केटमा लगानी कसरी गर्ने भन्ने बेसी कुराहरू हामीले हेऱ्यौँ र आफ्नो एउटा कम्पनी र सानोभन्दा सानो घरेलु उद्योग, आफ्नो घरेलु उद्योग अथवा पारिवारिक फ्यामिली बिजनेस एउटा स्टार्टअप गर्दाखेरि आफ्नो एउटा चाहिँ ब्रान्डलाई कसरी चाहिँ एक्सपान्सन गर्ने, कसरी प्रमोसन गर्ने विषयमा हल्का केही कुराहरू सिक्दै आयौँ। र आजको विषय चाहिँ यो टाइम म्यानेजमेन्ट कसरी गर्ने भन्ने विषयमा अलिकति चाहिँ पहिलो चरणमा अलिकति यस सम्बन्धी अलिकति केही कुराहरू सेयरिङ गर्ने यो एकदमै महत्त्वपूर्ण पाटो जस्तो लागेर मेरो व्यक्तिगत तर्फबाट मैले आफूले जानेको कुरालाई थोरै सेयर गर्न चाहन्छु। र हामीले आज एकै दिनमा यो सबै कुरा विषयमा चाहिँ बुझ्न गाह्रो हुन्छ होला र यसलाई 2-3 चरणसम्म सायद पार्टसम्म जान्छ होला। र आज चाहिँ विशेष गरिकन यसको बेसिक कुराहरू के के कुरालाई आधार ध्यान दिनुपर्छ र मैले व्यक्तिगत रूपमा सिकेको कुराहरूलाई, अनुभव गरेको कुरालाई चाहिँ यहाँहरूको बिचमा सेयर गर्न चाहन्छु र म के कुरामा अलिकति बढी फोकस भएर अगाडि बढेछु भन्ने कुरालाई पनि यहाँहरूको बिचमा बाँड्न चाहन्छु। र यहाँहरूलाई म स्क्रिन सेयर गरेर स्क्रिन सेयर आयो होला है सबैको? हुन्छ।
हजुर सर।
आज 21 तारिक जुन 2021 चाहिँ सोमबारको दिन परेको छ र आजको विशेष चाहिँ टाइम म्यानेजमेन्ट 1, यो चाहिँ विशेष गरिकन यो समयको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा चाहिँ मैले पहिलो कुरा अलिकति थोरै मैले आफ्नो जीवनभरिलाई एउटा लाइफ साइकललाई मेरो एउटा एकपटक अब पाएको जीवनलाई कसरी म्यानेज गर्ने, होल लाइफलाई मैले कसरी प्लानिङ गरेछु भन्ने कुरा चाहिँ यहाँहरूको बिचमा म अलिकति सेयर गर्न चाहन्छु। र मलाई आगामी दिनहरूमा जोसँग मेरो सम्बन्धित छ, मैले मेरो एक्सपिरियन्स सेयर गर्दाखेरि प्रायः जसो यो भन्न रुचाउँछु, किनभने कतिपय कुराहरू मैले नजानिकनै विगतको दिनहरू, बाल्यकालहरू मैले सायद यो कुरालाई मेरो अभिभावक अथवा प्यारेन्ट्स, बुबा आमा अथवा दाजुभाइ कसैले अथवा शिक्षक अथवा मसँग हामीभन्दा सिनियर व्यक्तिहरूले यी कुराहरू सायद राम्रैसँग बेलैमा हामीलाई भनिदिएको भए, सिकाइदिएको भए, ज्ञान दिलाएको भए सायद हामीले अहिलेको स्थितिभन्दा धेरै अगाडि फड्को मारिसक्थ्यो होला भन्ने मलाई कल्पना लाग्छ है। एउटा सम्झना आउँछ मलाई, कहिले कहिले त्यो सोच आउँछ, तर पनि अहिले बेलैमा आफैले त्यो कुरालाई बुझ्ने मौका पाइयो र विगतको केही क्राइसिसहरू आउँदाखेरि र समय यो लकडाउनको बेलामा अझै यस सम्बन्धी अलिकति गहिरिएर थोरै समय दिने मौका पाइयो र आफ्नै जीवनलाई चाहिँ केलाएर एउटा ब्रेकडाउन गरेर कसरी जाँदा आफ्नो प्लानिङ चाहिँ हुँदो रहेछ र म चाहिँ कुनमा विशेष फोकस गरेर कुन उमेरको समयमा टाइम चाहिँ भनेको हामीले यदि जीवनभरि सायद अब 70 वर्ष बाँचिएला, 80 वर्ष बाँचिएला होइन, अथवा भोलि पर्सि नै मरिएला। जीवन भनेको कुरा चाहिँ एकचोटि पाउने कुरा हो, अर्को जुनी पाउँछ भन्ने त मलाई विश्वास लाग्दैन। तर यो जुनी भनेको एकपटक नै अब आमाको कोखाबाट जन्मेपछि पाउने एकपटक नै हो। भोलि पर्सि अब अर्को जुनी अब अवतारै लिनुला भन्ने चाहिँ मेरो विश्वास छैन, मेरो आस्था छैन। एकचोटि यो धरतीमा टेक्न पाएकोमा आमालाई, मेरो हिजोको दिन मेरो आमा बितेको 1 वर्ष पुगेको थियो, आजको दिन 1 वर्ष पुगेर एक दिन अगाडि बढेको छ। मेरो आमा मलाई जन्म दिने, यो संसारमा यो धरतीमा टेक्न एउटा माध्यमको रूपमा दिने आमालाई, मेरो आमालाई सम्झँदै मलाई यो यहाँहरूको बिचमा पनि सेयरिङ गर्ने मौका पायौँ, मलाई एकदम अत्यन्त खुसी लागेको छ। र मैले सायद अब कति बाँच्छु, मेरो चाहिँ आयु कति छ भन्ने कुरा मैले निर्भर गर्ने कुरा भएन, तर मैले मेरो होल लाइफलाई एकचोटि पाएको समय हो। मेरो जीवन भनेको चाहिँ एकचोटि पाउने हो। त्यो चाहिँ टाइमको एउटा उचित टाइममा चाहिँ हामीले यसलाई सदुपयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ यो होल लाइफ है। अब दिनै गन्ती गर्ने हो भने कति दिन हुन्छ थाहा छैन र 80 वर्षसम्म एउटा नेपालीको सरदर आयु होइन, कति बाँच्छ थाहा छैन, तर नेपालीको सरदर आयुले अहिले चाहिँ तपाईँको हुन त अब 70 वर्षको हाराहारीमा छन्, तर मैले अलिकति बढाएर आफूलाई चाहिँ अब सुरुदेखि नै अलिकति आफूलाई एउटा हेल्थमा पनि अलिकति चाहिँ केयर गरेर खानपिनमा पनि अलिक होसियार हुँदै आएको भएर अलिकति चाहिँ नेपालको सरदर आयुभन्दा पनि थोरै अलिकति बाँच्छु भन्ने मलाई अलिकति साहस छ। अनि जे होस् नबाँचे पनि अहिलेको प्लानिङ त गर्न पाइयो नि होइन। अहिले नै 50 वर्ष मरिन्छ भन्ने प्लानिङ गऱ्यो भने त बर्बाद हुन्छ, भोलि त आफू त झन् आयु घट्दै जान्छ, त्यो निराश हुँदै जान्छ होइन। तर जे होस् अब संसारको सबैभन्दा धेरै बाँच्ने जापानिज भयो, कोरियनहरू भयो, उनीहरू चाहिँ अब 90 वर्षभन्दा बढी पनि बाँच्छन्, 80 वर्षभन्दा बढी पनि बाँच्छन्। तर नेपालीहरू अहिलेसम्म चाहिँ अब कतिजना धेरैजना अब हामीले देखेको, मेरो आमा पनि चाहिँ 80 वर्षमा जानुभयो होइन। अब नर्मल्ली 80 वर्ष त बाँचेकै छन् र चाहिँ छिटो जाने भनेको त्यही 70को हाराहारीमा र धेरै बाँचियो भने 90 वर्ष क्रस गर्यो भने चाहिँ धेरै आयु बाँच्यो भन्ने हुन्छन् है। सबैभन्दा मलाई लागेको चाहिँ जीवन एकचोटि पाउने जीवनलाई यदि साँच्ची नै यो जीवन भनेको त्यो 80 वर्ष नै भनेर एकैचोटि यदि काउन्टिङ गर्ने हो भने धेरै लामो आयु जस्तो लाग्छ। तर त्यसलाई ब्रेकडाउन गरेर आफ्नो जीवनलाई प्लानिङ गरेर योजना बनाएर गोल सेटिङ बनाएर चाहिँ जाने हो भने, त्यसलाई एकदमै स्केड्युलिङ गरेर जाने हो भने मलाई 80 वर्षको बेलामा एक दिनको 24 घन्टा होइन, पुरा होल लाइफलाई म्यानेज गर्नको लागि यदि 80 वर्ष ओहो यत्रो लामो बाँचिने रहेछ वा कुन दिन आउने भन्ने कुन त्यो चाहिँ गर्नुभन्दा त्यसलाई चाहिँ एक दिन त्यसलाई चाहिँ तपाईँको वर्षमा ल्याएर होइन, पुरा जीवनलाई चाहिँ वर्ष एक वर्षकोमा 365 दिनलाई क्यालकुलेसन गरेर त्यसलाई अझै माइनस गरेर ब्रेकडाउन गरेर एक महिनाको टाइम म्यानेजमेन्ट गरेर त्यसलाई पनि अझै एक दिनको टाइम म्यानेज गरेर त्यो एक दिनलाई पनि घटाउँदै ल्याएर एक घन्टाको टाइम म्यानेजमेन्ट गरेर त्यसलाई अझै पनि मिनेट मिनेटको र सेकेन्ड सेकेन्डको टाइमलाई ब्रेकडाउन गर्दै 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 गएर माइक्रो लेभलमा मिनिमाइज गरेर हामीले चाहिँ त्यसलाई स्केड्युल बनाउन सक्यो र हामीलाई टाइमलाई युटिलाइज गर्न सक्यो भने जीवनमा एकचोटि पाउने जीवनमा चाहिँ यो गोल सेटिङ एकातिर छ, अर्कोतिर टाइम फ्रेमलाई चाहिँ तपाईँको यसरी सेटिङ गरेर मैले सबैलाई यही गर्नै पर्छ भन्ने छैन। यो मेरो आफ्नो लाइफलाई मैले चाहिँ ब्रेकडाउन गरेर अब 1 वर्षदेखि लिएर 20 वर्षको चाहिँ उमेरमा भनेको लर्निङ होइन, म आफू पनि हिजो विगतको दिनमा त्यही लाइफ काटेर आएको हो होइन। लर्निङ र एजुकेटिङ टाइम हो त्यो चाहिँ होइन। त्यो बेला भनेको भरपुर तपाईँ हाम्रो अब भोलिको नि त सन्तान होला, अझै अहिले पनि अब कतिजनाको भइसकेको होला, मेरो पनि भइसकेको छ। मैले मेरो छोरालाई अथवा छोरी त अहिले छैन हाम्रो साथमा, तर छोरालाई हामीले एउटै मात्रै सन्तान हो र म पनि त्यो भएर आयौँ। मैले राम्रोसँग एजुकेसन गर्न पाइएन विभिन्न परिस्थितिवश, तर हामीले हाम्रो छोराछोरी होस्, आफ्नो साथीभाइ होस्, यसलाई चाहिँ तपाईँको 20 वर्षभित्र, किनभने हामीले टाइम पार गरिसक्यौँ, त्यो 20 वर्षलाई चाहिँ हामीले पाउने कुरो भएन। त्यो लर्निङ र एजुकेटिङ समय भनेको त्यही बेला रहेछ। 20 वर्षसम्म, बढीमा गयो भने 25 वर्षसम्म जति सक्नु चाहिँ त्यो बेलाको उमेरलाई चाहिँ पढाइमै फोकस गरेर त्यो उसको भिजन, मिसन र गोल सेटिङ नै पढाइमा एक नम्बर प्रायोरिटी दिएर चाहिँ अगाडि गरायो भने चाहिँ उसले अगाडिको दिनहरूमा जस्तै 21 वर्षदेखि 40 वर्षको उमेर भनेको अर्निङ र वर्किङ टाइम, किनभने हरेक वर्ष संसारभरिको एउटा वर्ल्ड वाइड रूपमा पनि इन्टरनेसनल्ली यो उमेर भनेको चाहिँ जहाँ पनि जसले पनि हायर गर्न सक्छ। यदि 40 वर्ष नाग्यो भने इन्टरनेसनल लले पनि अब कुनै पनि ठाउँमा चाहिँ अयोग्य ठहरिन्छ, किनभने हाम्रो टाइम चाहिँ क्रस भइसक्यो, उमेर क्रस भइसकेको। त्यस कारणले गर्दाखेरि अब के गर्ने? विशेष गरिकन विदेशबाट फर्किसकेकाहरू चाहिँ यो उमेर 40 वर्ष नागेको हुन्छ, त्यस कारणले जागिर पनि पाउन धेरै गाह्रो हुन्छ होइन। जागिर पाउन गाह्रो हुने भयो किनभने त्यो लले नै बाँधेको हुन्छ कि 40 वर्ष नागेपछि सकेसम्म उसको अब जुन एनर्जेटिक टाइम चाहिँ त्यो उमेर चाहिँ क्रस भइसकेको कारणले 21 वर्षदेखि लिएर 40 वर्षको उमेर भनेको हामीले फोकस गर्नुपर्ने चाहिँ अर्निङ र वर्किङ टाइम, एकदमै काम गर्ने समयलाई त्यसलाई जब काम गर्छौँ त्यसपछि अर्निङ हुन्छ होइन। अनि जब हामीले चाहिँ यदि काम गर्दैनौँ होइन, फजुल रूपमा चाहिँ हामीले वेस्ट गर्छौँ, अब चाहिँ त्यो चाहिँ हाम्रो लाइफ चाहिँ बर्बाद गइरहेको हुन्छ र भद्रगोल जीवन जिइरहेको हुन्छ। त्यस कारणले अहिले जति पनि हामी जोडिएका छौँ, कतिजना चाहिँ अब मेरो पनि लगभग यो दुईटा चरणसम्म गइसक्यो। अब म अर्निङको र वर्किङ टाइम चाहिँ मेरो लगभग पार गरेर मेरो थर्ड चरणमा इक्विपिङ र सेयरिङको टाइम मैले राखेको छु। यो भनेको मेरो पर्सनल हो, हजुरले मान्नै पर्छ, यो फलो गर्नै पर्छ भन्ने होइन। मैले एक्सपिरियन्स गरेको कुरालाई तपाईँलाई सेयर मात्रै गरेको होइन। अब इक्विपिङ भनेको के हो भने आफूलाई इक्विपिङ भन्दा पनि अरूलाई पनि, आफू पनि इक्विप हुनु पर्यो, हामी पनि सुसज्जित हुनु पर्यो, अनुभवले ज्ञानले चाहिँ सुसज्जित भएर अरूलाई सेयरिङ गर्यो भने होइन, त्योभन्दा ठुलो कुरा चाहिँ उपलब्धि, त्योभन्दा एसेट, ठुलो एसेट केही जस्तो लाग्दैन मलाई होइन। त्यसमा तपाईँको पैसा नै अर्न गर्नुपर्छ भन्ने छैन, किनभने हामीले अर्निङको टाइम चाहिँ फेस हामीले नागिसक्यो होइन। अब त्यो अर्निङको गरेको जुन चाहिँ बचत गरेको, इन्भेस्ट गरेको र हामीले काम गरेर मेहनत गरेर कमाएको पैसालाई त्यो चाहिँ हामीले इक्विपिङ गर्दा, सेयरिङ गर्दा केही कुराहरूमा हामीले त्यो बेला अब तपाईँको फोकस अर्निङ नभए पनि त्यसमा हाम्रो कुनै केही न केही हामीलाई उपलब्धि हुन्छ। मलाई चाहिँ त्यसरी आनन्द लाग्छ कि अरू कसैलाई आफू पनि इक्विप हुँदै जाने होइन, अब सुसज्जित हुँदै जाने आफू पनि, र अरूलाई पनि सेयरिङ गर्ने। मेरो अहिलेको टाइम भनेको सेयरिङ, त्यस कारणले मैले 10 वर्षको सेड्युल बनाएर, मैले गोल सेटिङ बनाएर, प्लानिङ बनाएर, भिजन बनाएर एउटा लाग्दैछु कि एक वर्षमा 100 जना र 10 वर्षमा 1000 जनासम्म एटलिस्ट चाहिँ एन्टरप्रेनरसिपको केही कन्सेप्ट चाहिँ म बुझाउने मेरो लक्ष्य लिएर अगाडि बढेको छु। त्यो चाहिँ मेरो यो तेस्रो क्याटेगोरीमा छ। अब चौथो चाहिँ ब्रेकडाउनको क्याटेगोरीमा चाहिँ 61 वर्ष जब नाग्छौँ म चाहिँ त्यतिखेर चाहिँ के गर्छु भन्दाखेरि यहाँहरूले पनि अब बुझिराख्नु होला। त्यस कारण मैले 31 वर्ष 2031देखि पछाडिको जीवन के गर्छु भन्ने कुरा मेरोमा अझै प्लानिङ छ होइन, त्यो त्यतिखेर भनौँला। मैले चाहिँ अहिले हिन्सको रूपमा के भनिरहेको छु भने कि त म एउटा भोलि गएर आवश्यकता अनुसार कतातिर डोरिन्छ मलाई थाहा छैन होइन, भोलि गएर म कि सामाजिक अभियन्ता भएर चाहिँ समाजको त्यसलाई सेवाको रूपमा चाहिँ मैले लिएला, या त भने अर्को बाटो मैले भोलि गएर आवश्यक पर्यो भने भोलि गएर राजनीति गरेरै पनि भोलि गएर हाम्रो पोलिसी लेभलमा, किनभने हाम्रो चाहिँ उद्यमशीलताको जुन प्रकारले हामीले अभियान चलाउँदैछौँ, तपाईँ हामी मध्ये नै कोही व्यक्ति त्यहाँ पार्लियामेन्ट गएर पोलिसी मेकरमा गएर पनि लड्नु पर्यो। यदि म सकेन भने अरू कोही व्यक्ति गएर त्यहाँ चाहिँ पोलिसी, हामी मात्रै काम मात्रै राम्रो गरेर कम्पनी खोल्छु भनेर भएन। अहिले सरकारी लेभलबाट नै यो उद्योग व्यवसाय व्यापारलाई चाहिँ तपाईँको जुन प्रकारले प्रमोसन हुनुपर्ने थियो, जुन प्रकारले पोलिसी बनाएर अगाडि बढ्नुपर्ने थियो, त्यो चाहिँ भइरहेको छैन। खालि पैसा चाहिँ कर मात्रै उठाउने र व्यवसायलाई चाहिँ तपाईँको केही चाहिँ अब एक्स्ट्रा कुरा केही पनि छैन। त्यस कारणले आक्रोशित छन् व्यवसायहरू, बिजनेसम्यानहरू। यसो त्यो बुझ्ने हो भने कोही पनि नेपालमा व्यापार व्यवसाय गर्नलाई, इन्भेस्ट गर्नलाई इन्ट्रेस्ट छैन। त्यो किन भन्दाखेरि सरकारको लेभलबाट नै, पोलिसी लेभलबाट नै माथिल्लो लेभलको जो हाम्रो चाहिँ एउटा चाहिँ माथिल्लो लेभलको नेताहरू छन्, उहाँहरूको नै सोच नै एकदमै तल्लो स्तरको छ, त्यो लेभलको स्तर छैन। त्यस कारण त्यहाँ पनि हाम्रो केही हाम्रो ग्रुपको सोच भएका व्यक्तिहरू त्यहाँ पनि जानु पर्यो, तब मात्रै हाम्रो लागि एउटा सहज हुने। जस्तै एउटा उदाहरण म सम्झन्छु, मलाई साउथ कोरियामा फर्स्टचोटि जाँदाखेरिको मेरो कम्पनीको साहुले प्रत्येक हप्ताको सोमबार 2 घन्टा ब्रिफिङ गर्थ्यो मेसिन तात्दै गर्दाखेरि, होइन? मेसिन तात्नलाई 2 घन्टा लाग्थ्यो स्टार्टिङ गर्दा, हप्ताको सुरुवात हो मेसिन। त्यो 2 घन्टाको लेक्चरमा प्रायः उसले भन्ने त्यही थियो, ऊ म चाहिँ गरिबको छोरा, म कन्दमूल खाएर चाहिँ हुर्किएको भन्न चाहिँ उसलाई लाज मान्थेन है, एउटा साहु जस्तो व्यक्ति। अनि म साउदी अरबमा काम गरेर आएको हुँ तिमीहरू जस्तै, अनि मैले यहाँ लोन गरेर यो कम्पनी खोलेको। यो सरकारले चाहिँ हामीलाई विदेशमा कमाएको पैसाले नेपालमा अथवा कोरियामा हाम्रो देशमा चाहिँ लगानी गर्ने अवसर दिने एउटा पोलिसी ल्यायो, होइन? औद्योगिक राष्ट्र जब चाहिँ 1990मा चाहिँ औद्योगिक क्रान्ति भयो, त्यहाँ चाहिँ तपाईँको पोलिसी बनायो, होइन? विदेशबाट काम गर्न गए, काम गर्न गएर फर्केपछि साउदी अरेबियामा अथवा अरू ठाउँमा काम गरेर फर्केपछि त्यो कोरियाको एउटा सरकारले चाहिँ पोलिसीमै साना तथा मझौला उद्योगहरूलाई प्रमोसन हुने प्रकारको, होइन, विभिन्न प्रकारको चरणको चाहिँ ल्यायो। त्यसपछि विदेशी लगानीहरू पनि ल्यायो, अनि विदेशको टेक्नोलोजी सिपहरू ल्याएर अहिले जुन चाहिँ स्यामसङ भयो, हुन्डाई मोबाइल, हुन्डाईको चाहिँ गाडी म्यानुफ्याक्चरिङ भयो, त्यस्ता त्यस्ता होल मल्टिनेसनल कम्पनीको नाम चलेको, जस्तै एलजीको कम्पनीहरू भयो, त्यस्ता थुप्रै कम्पनीहरू चाहिँ सानैबाट सुरु गरेको, उनीहरूले पनि सानैबाट स्टार्ट गरेर अहिले मल्टिनेसनलको सानो देशको एउटा ब्रान्ड चाहिँ हेर्नुहोस् त कति ठुलो भएर गयो। अनि त्यो साहुले सुनाएको कुरालाई मलाई दिमागमा लाग्यो है, यो सरकारले नै त्यो प्रकारको लेभलको चाहिँ बनाइदिनुपर्छ क्या, पोलिसी लेभलबाटै मिलेर आउनुपर्छ। तलको मान्छेले, व्यापार व्यवसायले, उद्यमीहरूले मात्रै आन्दोलन गरेर चाहिँ हुने कुरा होइन। यो चाहिँ सरकारी निकायबाट, गभर्मेन्टको तर्फबाट पनि पोलिसी र त्यसलाई एक्जिक्युसन गर्ने, उनीहरूलाई प्रमोसन गर्ने, फेसिलिटेट गर्ने, सर्भिसहरू दिने, त्यो कुराहरू गरिदिनु पर्यो। र हामीले पनि त्यही अनुसारको चाहिँ दुईटाको चाहिँ साइकलको चाहिँ तपाईँ पाङ्रा मिल्यो भने चाहिँ राम्रो चल्ने हो बिजनेस, होइन? त्यसै मैले भन्न खोजेको कुरा के हो भने हाम्रो जीवनलाई पहिलो कुरा भनेको टाइम म्यानेजमेन्ट गर्नलाई पहिला हाम्रो जीवनको लक्ष्य चाहिँ गोल सेटिङ चाहिँ हुनुपर्छ भनेको। त्यही कुरा केही कुराहरू म पछि भन्छु पोइन्ट वाइज रूपमा। तर अहिले मेरो लाइफलाई यो चारवटा क्याटेगोरीमा 80 वर्ष म बाँच्छु भने नबाँचिएला अर्कै कुरा हो, बाँच्छु भनेर मैले कमिटमेन्ट गरेको, बाँच्छु भनेर म त्यसमा लागेको, भोलि नबाँचेला, एक्सिडेन्टली भोलि नै जाला, त्यो आफ्नो कुरा ठाउँ छ। तर यो चाहिँ मेरो लक्ष्य हो। यो गोलमा चाहिँ म मेरो एउटा लाइफ टाइम चाहिँ मैले चारवटा डिभिजन गरेर अगाडि बढेको छु। 60-61 वर्षभन्दा पछाडिको समयलाई चाहिँ मैले सर्भिङ भनेको सेवा गरेर त्यतिखेर चाहिँ पैसा कमाउने। अब कतिजनाले मलाई यही कुरा सुनायो भने चाहिँ साथीभाइले, मेरो आफ्नै साथीभाइले, बिजनेस साथीभाइले के भन्छन् भने म त मर्ने बेलामा पनि म त पैसा बिजनेसै गर्ने हो, कमाउने हो भनेर भन्छन्, हँस ठट्ट गरेर, होइन, मेरै अगाडि। तर मलाई चाहिँ अरूले के गर्यो भन्ने कुरा होइन, तर यो कुरा मेरो लागि हो, होइन। म अहिले 41 वर्षदेखि 60 वर्षको चरणमा, पहिलो सुरुवातको चरणमा छु। म अहिले अब इक्विपिङ हुँदै, सेयरिङ गर्दै मैले जे कुराहरू अर्निङ गरेको छ, जे कुराहरू मैले काम गरेको छु, विदेशमा वैदेशिक रोजगारको काम गर्ने मैले मौका पाएको छु, त्यस विषयमा अनुभव म सेयर गर्न सक्छु र त्यो त्यहाँबाट काम गरेको अनुभव पैसालाई मैले इन्भेस्ट गरेर चाहिँ एउटा केही न केही कुराहरूमा अनुभव मैले थोरै धेरै थोरै चाहिँ अनुभव लिएको छु, त्यही कुराहरू सेयरिङ गर्ने हो, होइन। त्यो कुराले मलाई पनि इक्विप गर्छ, अरूलाई सेयर गर्दाखेरि म पनि इक्विपै हुन्छ, म सुसज्जित हुन्छु, म पनि एकदम बलियो हुन पाउँछु, होइन। मलाई आनन्द त्यही छ। म यो फ्री बिजनेस ट्रेनिङ चलाउने 10 वर्षको प्लान राखेर चाहिँ यो फ्रीमै 10 वर्ष सिकाउने भन्ने लक्ष्य लिएर मैले पैसा पनि लिन सक्थ्यो, तर यो कुरा चाहिँ मैले किन प्लेटफर्म बनाउँदै खोज्दैछु भन्दाखेरि मलाई सेयरिङ गर्नलाई, मेरो यसरी सेयरिङ गर्दा, विचार आदान प्रदान गर्दा, ज्ञान सेयरिङ गर्दाखेरि मैले जुन प्रकारले अर्निङ गरेँ, जुन प्रकारले काम गरेँ, तपाईँले पनि यसरी गर्नुभयो भने पैसा कमाइन्छ है, जीवनको अर्थ बुझिन्छ है, होल लाइफको हाम्रो सर्कललाई राम्रोसँग तपाईँको म्यानेज गर्न सकिन्छ है भनेर चाहिँ सेयरिङ गर्ने मेरो मौका पाएँ। मलाई त्यसैमा खुसी छ, होइन। त्यसैले मैले एसेट मानेको छु। तपाईँको अब अहिले 14-15 जना यहाँ प्रत्येक हप्ता के दिन जोडिएका छन्। भोलि गएर 10 वर्ष मैले मेरो आशा गरेको छु, भए पनि नभए पनि म 10 वर्ष चाहिँ कम्तीमा 1000 जना, त्यो मैले एक्लै गर्ने होइन, यहाँहरूको सपोर्ट तपाईँहरूले पनि आफ्नो एउटा चाहिँ मिसन गोल सेटिङ लिएर अगाडि बढ्नुभयो भने चाहिँ तपाईँहरू पनि यो लक्ष्य प्राप्त गर्न सक्नुहुन्छ। त्यो तपाईँ आफ्नो पर्सनल एउटा चाहिँ त्यसको लागि मात्रै होइन, पर्सनल एउटा स्वार्थको लागि मात्रै होइन, आफूलाई मात्रै हुने कुरा होइन। यो सेयरिङले गर्दाखेरि अरूलाई पनि तपाईँको प्रमोसन हुन्छ, अरूले पनि कमाउने अर्निङ गर्ने एउटा मोटिभेट हुन्छ, होइन? ओहो यो फलानाले यस्तो गरे रहेछ, होइन? म आफैले आफैलाई मोटिभेट हुन्छ। म पहिलो कुरा अरूलाई मोटिभेट हुन्छ हुँदैन मलाई थाहा छैन, तर म आफै म कुन स्थितिबाट यहाँसम्म आएको भन्ने कुरा म आफैलाई म आफै मोटिभेट हुन्छु र मैले नै मेरो सबै मेरो दिमाग मेरो चाहिँ त्यसबाट मैले मेरै बुद्धिले मेरै ज्ञानले सबै भएको भन्ने कुरा मलाई लाग्दैन, होइन? मलाई सहायता गर्ने विभिन्न साथीभाइ छन्, मलाई इन्करेज गर्ने साथीभाइले मलाई सहयोग गर्नुहुन्छ, मलाई विभिन्न प्रकारले चाहिँ आशिष प्राप्त भइरहेको छ, होइन? यो चाहिँ यो अनौठो यो लाइफ चाहिँ यसरी जुन कुराले एउटा व्यक्तिगत रूपमा पाएको आशिष र त्यो चाहिँ ब्लेसिङलाई चाहिँ मैले सेयर गर्नुपर्छ, अरूलाई पनि बाँड्नुपर्छ भन्ने कुरा चाहिँ मैले अरूलाई पनि इन्करेज गर्नुपर्छ। यसरी गऱ्यो भने चाहिँ तपाईँहरूले पनि यो संसारमा एउटा मिनिङफुल लाइफ चाहिँ जिउन सक्नुहुन्छ भन्ने हिसाबले म चाहिँ अलिकति इन्करेज गर्न खोजेको है। अब सर्भिङ भनेको सेवा गर्ने हो, होइन? ब्लेसिङ भनेको चाहिँ अरू मैले भन्न खोजेको यो विषय चाहिँ के हो भन्दाखेरि जब हामी 60 वर्ष माथि पुगेपछि म यो पटक पटक भन्ने गर्छु, जहाँ पनि मलाई लाज मान्दैन र मलाई यो भन्न चाहिँ कति पनि चाहिँ रिग्रेट लाग्दैन, होइन? भोलि गएर मेरै आफ्नै बा आमा चाहिँ कोही व्यक्ति अलिकति एजेड मान्छे 70-50 वर्ष, 70 वर्षभन्दा नागेपछि 60 वर्ष नागेपछि उनीहरू भनेको उमेरले पनि ठुलो मान्छे हो, होइन? तपाईँ हाम्रो मलाई चाहिँ के लाग्छ भने मेरो बा आमा जो चाहिँ अलिकति एजेड हुनुहुन्छ उहाँहरूले चाहिँ हामीलाई के भन्नु पर्यो भने मैले आशा गरेको कुरा के हो भने ल बाबु तिमीले चाहिँ अहिलेसम्म जे गर्यौ हिजोको दिनमा छोडिदिउँ, पास्ट is past, हिजोको दिनमा जे गर्यौ तिमीले राम्रो गर्यौ, अब हामीलाई त्यति भन्दै हुन्छ क्या, पैसा दिनै पर्छ भन्ने छैन, होइन? हामीलाई खाना दिनै पर्छ भन्ने छैन, त्यति भन्दै हुन्छ। मलाई त्यति भनिदियो भने मलाई एकदमै इन्करेज हुन्थ्यो, हौसला हुन्थ्यो, ल बाबु तिमीले अहिलेसम्म चाहिँ जे गर्यो राम्रो गर्यो, अबको दिनमा तिमीले जे कुराहरू आँट्छौ, जुन कुराहरू तिमीले आँटेर काम गर्छौ गर, हामी तिमीहरूको साथमा छौँ र आशीर्वाद छ भनेर मात्रै भनिदियो भने मलाई त्यतिले ठुलो कुरा हौसला हुन्थ्यो के। तर मलाई मेरो बा आमाले चाहिँ मलाई त्यो भन्ने मौका त्यति धेरै मैले पाइएन है। मलाई चाहिँ आशा गरेको चाहिँ त्यो थियो, किनभने म उहाँसँग धेरै लामोसँग बस्न पाइएन र अन्तिम समयसम्म पनि कतिपय व्यक्तिहरू अब हाम्रै आमा बाबाहरू अथवा कोही अभिभावकहरू चाहिँ कचकच कचकच गरेर यो गरेन, यो भएन, त्यो भएन, यो किन्दैन, त्यो गरेन, हामीलाई वो गर्यो ऊ गर्यो भनेर मात्रै कचकच कच गरिरहनुहुन्छ। अब हाम्रो बा आमाले हाम्रो उमेर चाहिँ अब हामीले सिक्नु पर्यो कि म 60 वर्षभन्दा नागेपछि हामी त्यो उमेरमा पुगेपछि हाम्रा छोराछोरी भाइ भतिजा जो जो हुनुहुन्छ तलको उमेरको मानिसहरूलाई त्यो समयको मान्छेहरूलाई चाहिँ हामीले आशीर्वाद दिनु पर्यो के, हात राखेर होइन, उनीहरूलाई प्रे गरिदिने हो। जसरी हामी पनि त्यसरी भएर आयौँ, तिमीहरूले जे गर्योस् आशीर्वाद पाओस्, प्रशस्त मात्र पाओस् भनेको भए के हुन्थ्यो होला भन्नुहोस् त? मलाई त त्यो यत्रो छाती हुन्थ्यो जस्तो लाग्छ कि, तर हामीले त्यो मौका पाएन, सुन्ने मौका पाइएन के। अब हामीले गर्ने भनेको त्यही हो। म चाहिँ त्यो कुरामा एकदमै त्यो छु, मान्छेलाई सेवा गर्ने, त्यो बुढेसकालमा जुन कमाएको पैसालाई बरु रेगुलर बरु आउने केही इन्कमहरू सोर्सहरू बनाइराख्नु पर्यो। जो अर्निङको फेजमा, वर्किङ फेजमा चाहिँ बेलैमा हामीले डिपोजिट गरेर, बचत गरेर, सेभिङ गरेर, कतै न कतै लगानी गरेर प्यासिभ इन्कम हामीलाई चाहिने कुरा भोलि गएर छोराछोरीले सन्तानले हेरेन भने पनि हामीलाई प्यासिभ इन्कमहरू आउने खालको, जस्तै इन्सुरेन्स भयो, सेयर लगानी भयो, केही बोनसहरू आइराख्ने ठाउँमा लगानी गरिराख्यो भने होइन, एक्टिभली काम गर्न नसके पनि हामी काम गर्न समय त बित्यो, हाम्रो बल छैन, बुद्धि छैन, हाम्रो आँखा देख्दैन, तर पनि त्यो हामीले बेलैमा लगानी गरेको, टाइममै लगानी गरेको पुँजीले हामीलाई केही हाम्रो दैनिक जीवन जिउने खालको चाहिँ भयो भने त्यो प्लेटफर्म चाहिँ हामीले बेलैमा बनाउनु पर्यो। मलाई चाहिँ आशा छ यहाँहरू मध्येमा कतिजना यो 21 वर्ष दोस्रो स्टेजमा हुनुहुन्छ, धेरैजसो होइन, पहिलो फेजमा सायद कोही पनि हुनुहुन्न। यो दोस्रो फेजमा चाहिँ एकदमै फोकस गरेर तपाईँहरूको टाइम भनेको अर्निङ र वर्किङ गर्ने टाइमलाई फोकस गर्नु पर्यो। जब तपाईँको त्यसलाई पार गर्नुहुन्छ त्यही चरणमा जानुहोस्। अनि त्यसपछि जब हामी 61 वर्षभन्दा माथि पुग्छौँ, मान्छेले गरिरहेको मानिसहरूलाई नगर्नेवाला यदि गर्न सकेको छैन भने पनि उनीहरूलाई हौसला दिएर है ल है गर्नुहोस् राम्रो हुन्छ भनेर चाहिँ त्यति मात्रै भन्यो भने पनि हाम्रो लागि ठुलो साहस हुन्छ, हौसला हुन्छ। हेर्नुहोस् है, म त आफैले आफैले हौसला हुन्छ है। मैले यति वर्ष यो जीवनमा गरेको काम आफैले आफ्नो जीवन देखेर हौसला किन हुन्छ भन्दाखेरि म आफैले विश्वास गर्दैन कि, अब म आफैले विश्वास लाग्दैन कि म एउटा यो हैसियतमा आएर भनेर पनि म आफैले आफैले त्यो प्रश्न आउँछ के म यो हैसियतमा मैले सोचेको थियो र 21 वर्षमा सोचेको थियो, कल्पना गरेको होइन। म पोखरा आउने बेलामा मेरो एउटा घर होस् भनेर सोचेको पनि थिएन। तर मान्छेले प्लान चाहिँ गर्नुपर्ने रहेछ है, टाइममा गर्नु पर्यो, टाइममा हरेक कुरा। यसमा मैले धेरै कुरा लिन चाहिनँ। अर्को कुरा भनेको म यो लाइफ टाइमभरिको भयो, त्यो मैले पटक पटक सेयर गरेको छु अघिल्लो। अब अर्को कुरा चाहिँ make a breakdown in 24 hours a day. यसलाई म अझै मसिनो माइक्रो लेभलमा जाने विचार गरेको छु, एउटा पोइन्ट वाइज चाहिँ मजाले छिर्ने विचार गरेको छु। बिहानदेखि हामीले बेलुकासम्म के गर्ने भन्ने कुरा, तर त्यसलाई होल 24 घन्टालाई हामीले मिलाउन सक्यो भने अत्यन्त राम्रो है। मैले चाहिँ यो मेरो लागि मैले बुझेको र विदेशको चाहिँ विदेशीहरूले उनीहरूले गरेको जीवन हेर्दा होइन, आखिरमा चाहिँ मरिलानु केही पनि छैन रहेछ। हेर्नुहोस् है, यो टाइमलाई जीवनलाई पाएको, एकचोटि पाएको जीवनलाई चाहिँ म्यानेज गर्ने हो के, एनी how manage गर्ने। कसरी म्यानेज गर्ने? मैले अघिको चाहिँ चारवटा ब्रेकडाउनलाई चाहिँ बनाएको भनेको 20 वर्षको भनेको 80 वर्ष होल लाइफलाई हो। तर अहिले त्यो महिनाको वर्षकोलाई मैले नगरिकन अहिले चाहिँ मैले 24 घन्टा एक दिनको चाहिँ टाइम सेड्युललाई चाहिँ मेन फोकस केमा गर्ने भन्ने कुरा चाहिँ 8-8 घन्टाको त्यो बिना बनाएको हो। तपाईँहरूले त्योभन्दा अझै फरक तरिकाले गर्न सक्नुहुन्छ। मैले देखेको कुरा म चाहिँ यसबाट किन प्रभावित भएको भन्दाखेरि यो चाहिँ कोरियनको लाइफ स्टाइल देखेर प्रभावित भएको, त्यसमा म चाहिँ एकदमै पोजिटिभ भएँ र मलाई मन पर्यो, मोटिभेट भयो म। Make a breakdown in 24 hours a day भनेको चाहिँ के हो भने 8 घन्टा 24 घन्टा मध्येमा 8 त्यहाँ 24, 8-8 घन्टालाई चाहिँ ठ्याक्कै 3वटा ब्रेकडाउन गरेर रेस्ट टाइम भनेको सुत्ने टाइम, आराम गर्ने टाइम, मजाले सुताइ चाहिँ म्याक्सिमम् हामी प्रायः हुन त 8 घन्टा अब सुत्दैनौँ होइन। अब उमेर बढ्दै गएपछि त तपाईँको 5-6 घन्टामै तपाईँको निद्रा पुग्छ मजाले सुत्ने हो भने। तर खास भन्यो भने रेस्ट टाइम भनेको 8 घन्टा चाहिँ मान्छेलाई चाहिँदो रहेछ हेर्नुहोस् है, मजाले टाइममा सुत्ने। मैले चाहिँ यसलाई मेरो लाइफमा अलिक बढी नै फोकस गरेर सकेसम्म मैले चाहिँ 10 बजे, 10 र 11 बजेदेखि पछाडि 11 बजे क्रस गर्ने चाहिँ मैले एकदमै कम रेयरली मैले क्रस गरेको छु। मेरो लाइफमा चाहिँ स्वास्थ्य हेल्दी हुनको लागि र मेन्टल्ली हेल्दी हुनको लागि र फिजिकल हेल्दी हुनको लागि चाहिँ मिनिमम 6 घन्टादेखि लिएर 8 घन्टा चाहिँ सुत्नै पर्छ र यदि 6 घन्टा सुतेछ भने 2 घन्टा चाहिँ एक्स्ट्रा रेस्ट चाहिँ टाइम चाहिन्छ है। अर्को चाहिँ 8 घन्टा भनेको काम गर्ने। हेर्नुहोस् है, त्यो 24 घन्टामा 8 घन्टा सिद्धियो होइन, 8 घन्टा चाहिँ तपाईँको सुताइमा गयो, आराम गर्नेमा गयो भने त्यो बाँकी रहेको 8 घन्टा चाहिँ मजाले काम गर्ने, मिनिमम 8 घन्टा दिनमा। होइन भने विदेशमा काम गर्दाखेरि त तपाईँको अब 40-50 वर्ष नागेपछि त अब 8 घन्टाभन्दा बढी काम गर्न सकिँदैन होइन, हार्डवर्क छ भने सकिँदैन। तर उमेरमा हिसाबले हाम्रो उमेरमा चाहिँ हामीले ओभर टाइम गर्दाखेरि कतिजनाले विदेशमा हुनेहरूले ओभर टाइम गर्नुहुन्छ, कतिले तपाईँको 12 घन्टा पनि गर्छौँ र मैले पनि 12 घन्टा गरेको है। नाइट गर्नु पऱ्यो भने हामी प्रायः जसो नाइटमा बिहान 7 बजे जान्छौँ, बेलुका 8 बजे, के अरे बेलुका 8 बजे हुन्छौँ, बिहान 7 बजे जान्छौँ, 8 बजे हुन्थ्यौँ। भनेपछि त 7 र 8 घन्टे तपाईँको 7 8 7 7 7 गऱ्यो भने पनि 12 घन्टा भयो होइन। डे नाइट चल्ने कम्पनीमा त अब प्रायः जसो कोही कुनै कुनै कम्पनीमा त 3-3 घन्टा चाहिँ ब्रेकडाउन गरे हुन्छ, सिफ्ट चेन्ज गरे हुन्छ, 3 सिफ्ट हुन्छ होइन। तर 2 सिफ्टवाला चाहिँ यदि रेगुलर चल्ने कम्पनीहरू, 12 घन्टा चल्ने कम्पनीहरू चाहिँ हाम्रो मैले पहिलोचोटि काम गर्ने कम्पनीमा चाहिँ, पहिलोपटक गएको कम्पनीमा चाहिँ त्यो मेसिन एकचोटि चलेपछि सोमबार चाहिँ चालु गरेको मेसिन एकैचोटि शनिबार अथवा शुक्रबार चाहिँ बन्द हुन जान्थ्यो कि त्यो त्यत्तिकै रनिङ भइरहने। त्यहाँ तपाईँको एकजना त एकजना त त्यहाँ हुनै पर्यो। त्यस्तो ठाउँमा चाहिँ प्रायः जसो विदेशीले राख्छन् फेरि डे नाइट कम्पनीमा, किनभने कोरियनले तपाईँको त्यत्रो लामो काम गर्दैनन् उनीहरूले। त्यसैले विदेशीहरूले गर्ने काम भनेको डे नाइटमा लामो समयसम्म काम गर्छ, किनभने विदेशीहरूले चाहिँ मजाले गर्छन्। तपाईँको 12 घन्टा मैले आफैले गरेछु दिनमा, भनेपछि त 8 घन्टा त मिनिमम हो। त्यो 12 घन्टा नाइट गरेको काम हामीले अनुभव भएको कारणले यहाँ नेपालको काम चाहिँ 8 घन्टा के जस्तो लाग्दैन के। तर नेपालमा भएको कर्मचारीलाई हेऱ्यो भनेदेखि तपाईँको त्यो 8 घन्टा पनि ओहो यति टाइम पास गर्न गाह्रो हुन्छ, घडी हेरे हेरे गर्छन्। हेर्नुहोस् है, यति चाहिँ त्यस्तो खालको अल्छी छन् नेपालको कर्मचारीहरू होइन। तर हामीले चाहिँ काम गर्दाखेरि पनि मजाले इन्जोय गर्नु पर्यो के। सुतैमा गर्दाखेरि पनि मजाले चाहिँ बिन्दास भएर सुत्नु पर्यो, मजाले चाहिँ सबै केही कुरा नसोचिकन मजाले सुत्ने होइन, आराम गर्ने, अनि काम गर्ने बेलामा मजाले काम गर्ने गधाले चाहिँ है। त्यो चाहिँ मैले सिकेको भने कोरियनको लाइफ हेरेर हेर्नुहोस्, कोरियनले जानेको चाहिँ छ त्यो चाहिँ मजाले खाने बेलामा चाहिँ मजाले खाइन्छ फेरि है, काम गर्ने बेलामा मजाले गोरुले जोता जस्तो यो चाहिँ आफ्नै कम्पनी हो जस्तो काम गर्छन्। यो साउले उनीहरूले सोचै फरक के। अब हरेक प्रायः जसो 100 जनामा एक दुईजनाले कोरियनले अलिकति ठर्लान् होइन भने अलमोस्ट सबैजनाले यो विचारमा काम गर्छन्, मैले काम गरेन भने यो कम्पनी चल्दैन, यो साउले कमाउँदैन, साउले कमाएन भने मैले कमाउँदिनँ भनेर त्यो सोचले, सोचै हो के त्यो सोचले काम गरेको भएर अनि मजाले काम गर्छन्। काम गर्ने बेलामा मेरो आफ्नै काम हो सम्झेर चाहिँ काम गरेन भने खानै पाइँदैन विदेशमा, त्यो सोचेर काम गरे हुन्छ। त्यस कारण मजाले काम गर्छन्। त्यही भएर त्यस्तो काम गर्ने मान्छेहरू चाहिँ प्रायः जसो तपाईँको काममा 8 घन्टा त के 12 घन्टा टाइम बितेको थाहै हुँदैन। मलाई त्यही कसरी बित्यो इन्जोय, चाहे काम गर्दा होस् चाहे जे गर्दा होस्, मनमा एकदमै आनन्द हुनु पर्यो कि इन्जोय गर्नु पर्यो। म प्रायः जसो त्यही भन्ने गर्छु र म पनि त्यही गर्छु। यदि काम गर्दैछ भने अब एक्सर्साइज भइरहेछ है भनेर पैसा पनि आइरहेछ, एकदमै एक्सर्साइज पनि भइरहेछ, हेल्थ पनि एकदम फिटनेस भइरहेछ भनेर त्यो सोचले काम गर्यो भने त इन्जोय हुन्छ। त्यस्तो गधाको अर्काको काम गर्ने त्यहाँ गरेर सोच्यो भने चाहिँ तपाईँको मेन्टल्ली नै तपाईँको त्यसरी सोचेर काम गर्यो भने इन्जोय हुँदैन। तपाईँको टाइम पास गर्न धेरै गाह्रो हुन्छ, घडी हेरे हेरे गर्नुपर्छ, अल्छी लाग्छ, ठग्न मन लाग्छ होइन। अर्को कुरा इन्टरटेन भनेको, इन्टरटेन प्लस भनेको के हो भने चाहिँ मैले अब खाने बेलामा खाने पनि त्यहीँभित्र पर्छ, खानेदेखि लिएर अरू काम चाहिँ एक्स्ट्रा कामहरू चाहिँ मजाले रमाउनु पर्यो, मजाले काम गर्ने, एक दिन चाहिँ मजाले भरपुर युज गर्ने। त्यसको लागि चाहिँ यसलाई 3वटा सेक्सन गरेर माइक्रो लेभलमा अझै एकदम मसिनो के रेस्ट गर्दाखेरि कति बजे सुत्ने, कति बजे उठ्ने, त्यो पनि टाइमभित्र पार्नु पर्यो, स्केड्युल बनाउनु पर्यो। काम गर्दाखेरि हामीले दिनमा कति बजे काम गर्न जान्छौँ होइन, कति बजे त्यहाँबाट कामबाट आउट हुन्छौँ होइन, कामको इन्ट्री कहिले कति बजे जान्छ, ड्युटी आउट बिहान कति भयो, ड्युटी चाहिँ बाट छुट्ने टाइम कति हो, त्यसलाई म्यानेज गर्नु पर्यो। यदि हामीले काम गर्ने टाइमलाई चाहिँ तपाईँको कामै गरेको छैन भने, पैसा छैन भनेर चाहिँ त्यो त गरिब स्वतः भइहाल्यो नि, सरी। त्यस कारणले हामीले यो टाइम म्यानेज गर्न सकेन, वान डे एक दिनको टाइमले मजाले भरपुर समय सदुपयोग गर्न सकेन भने, उपयोग गर्न सकेन भने व्यर्थै छ। र कतिजनाले फेरि कस्तो हुन्छन् भने यो रेस्ट गर्नेलाई त्यहाँ 2-3 घन्टा मात्रै सुतेर पनि बस्छन्, रेस्ट गर्दैन, अथवा कतिजनाले 10 घन्टै सुतिदिन्छन्, काम गर्दैन। अनि त्यसरी कहाँबाट पैसा आउँछ त हजुर?
आफै सोच्नुहोस्, कुनै पनि एक दिनमा हामीले पैसा आउने ठाउँ काम गर्दैन भने फकटमै सेवा गर्छौँ, अर्काको पैसै बिना पैसा हामी सेवा गर्छौँ भने तपाईँको पैसा तपाईँ कसरी चल्नुहुन्छ? तपाईँ कसरी एन्टरप्रेनर हुन सक्नुहुन्छ? तपाईँको परिवार कसरी धान्ने? त्यो विचार गर्नु पर्यो है। त्यसपछि मजाले खाने बेलामा मजाले खानु पर्यो, कन्जुसै नगरिकन मजाले रमाउने भनेको त्यो खानेमा पनि रमाउनु पर्यो, डुल्न पनि डुल्नु पर्यो। कतिजना फेरि पैसा कमाउँछन्, कमाएर मजाले थन्काएर राख्छन्, त्यो कसैले नदेख्ने गरी त्यो कुहिएर जान्छ पैसा, आखिरमा मर्ने बेलामा लाने कोही पनि होइन। ल जा, के फाइदा भयो त्यस्तो मान्छे पैसा कमाएर कन्जुसाइ गरेर कतै के एउटा लोभ गरेर त्यो कोही खुद्रोकैमा राखेर चाहिँ त्यो कुहाएर चाहिँ गार्डन राखेर त्यो चाहिँ खाल्डो खनेर राखे जस्तै हो त्यो त। पैसा राखेछन् ब्याङ्कमा, झिक्ने होइन, यसो खाम भन्यो भने त चुत्या, अर्काले चुत्या भन्छन् त्यतिखेर मान्छेहरूले। आइपरेको बेलामा पैसा पनि निकाल्न सक्नु, खान पनि पर्यो, रमाउनु पनि सक्नु पर्यो। सरी, म यति पानी खान्छु है, सरी है, ठुलो ठुलो आवाज भयो जस्तो लाग्यो मलाई। ए तपाईँहरूले यसो त्यो गर्दै गर्नु है, म त घाँटी पो खसखस भयो। आमा चिम्चिलो के भयो?
पानी लिनुहोस्।
किन उठ्नुभयो चिप्लेला? कसले जाने? ल एकैछिन।
के भाषा बोल्नुहुन्छ हाम्रो सर फेरि उता गएर?
ल हजुर एकछिन चाहिँ।
हजुर सर। ए राई सर, हेलो चन्द्रनारायण सर।
हजुर हजुर।
ए त्यहाँ अब सर चाहिँ अलिकति त्यहाँ बोल्नु हुँदा अलिकति घाँटी पुरै बसेको जस्तो अवस्था भयो, त्यहाँ पानी पिउनु पर्ने भएर पनि होला है। जे होस्, आजको शीर्षकमा सरले राम्रैसँग डेफिनेसन पनि दिनुभयो, अलिकति आफ्नो अनुभव पनि सेयर गर्नुभयो, अलिकति यथार्थ पनि भयो। हजुर हामीलाई केही न केही त्यसले मोटिभेसन गर्ने काम त पक्कै भयो होइन सर?
एकदम हजुर, एकदम
एकदम।
अनि प्लस चाहिँ अब त्यसमा चाहिँ हजुरहरू आफ्नो हजुर हामी आफैको पर्सनलमा चाहिँ कहाँ कहाँ आफूलाई कहाँ कसरी फिट गर्न सकिन्छ एउटा टाइम फ्रेममा भन्ने कुरा हजुर हामी आफैले पनि सोच विचार गरेर गर्न सकिने कुरा भयो। तर जे होस् यहाँबाट एउटा कन्सेप्ट चाहिँ हजुर हामीले एउटा होइन एउटा टाइममा चाहिँ उमेरको यति वर्ष चाहिँ यो गर्ने, यो वर्ष यस्तो गर्ने भनेर कम्तीमा एउटा सेड्युल अनुसार हेर्न सक्यौँ, गर्न सक्यौँ भने पनि त्यसले केले चाहिँ हाम्रो लाइफमा चाहिँ त्यसले केही सहजता भनौँ अथवा उपलब्धिमूलक हुन्छ भन्ने कुरो पनि भयो। यसमा चाहिँ मैले अघि जोड्न चाहेको चाहिँ हाम्रो राई सरले पनि गएको आफ्नो एउटा प्रेजेन्टेसनमा चाहिँ तपाईँले जुन कपीमा लेख्नुहुन्थ्यो, त्यो कपीमा लेख्नु भनेको पनि तपाईँको एक किसिमको एउटा प्लानिङ हो नि त होइन? त्यो प्लानिङले गर्दाखेरि हजुरले यो बेलामा मैले यस्तो लेखाएको थिएँ यो भनेको कुरा त्यसले त पछिकोमा चाहिँ रिभाइज गर्ने भयो, रिमाइन्ड गर्ने भयो होइन?
हजुर हजुर। एकदम एकदम।
त्यस्तै जस्तो ठ्याक्कै यहाँ अहिले सरले भन्नुभएको कुरा पनि त्यसरी नै मिल्दो अवस्थामा आयो। साँच्चै नै हजुर हामीले अब यो कुरालाई अलिकति टाइम फ्रेममा रहेर चाहे इन्भेस्टमेन्टका कुरा हुन् अथवा टाइम म्यानेजमेन्टको कुरा होस् अथवा आफूले डायरीमा लेख्ने कुराहरू होस् अथवा जुनसुकै कुराहरू पनि केही न केही अलिकति सोचबुझ होइन अथवा सोच विचार गरेर सोचेर चाहिँ हामीले यसरी गर्ने हो भने साँच्चै नै डेफिनेटली हामी चाहिँ त्यो टुप्पोमा नपुगे पनि टुप्पोको नजिक वरिपरि त पुग्न सकिने आधार पनि रह्यो होइन सर?
एकदम सर, एकदम।
त्यसले गर्दाखेरि कम्तीमा हामीले यसरी एउटा प्र्याक्टिकली कुराहरू यसरी हामीले सिक्दै गयौँ भने अवश्य पनि यो एउटा सामाजिक उद्यमशीलता बन्नको लागि एउटा हाम्रो व्यक्तिमा हुनुपर्ने यो गुणहरू पर्सनल्ली यो गुणहरूलाई अथवा यो क्वालिटीहरूलाई पनि हामीले यसरी मेन्टेन गर्दै गयो भने साँच्चै नै हजुर हामीले एउटा जग भनौँ न बेस बसालेर आउने कमिङ जेनेरेसन यानि कि तपाईँ हाम्रो बालबच्चाहरूलाई पनि एउटा गाइडलाइन्स हामीले दिन सकिने कुरो रह्यो होइन। साँच्चै नै हामीमा एक किसिमको क्लियर भिजन चाहिँ हुनैपर्ने रहेछ कि है।
हजुर एकदम।
यो गर्छु, त्यहाँबाट यो गर्छु, त्यहाँबाट यस्तो गर्छु भन्ने चाहिँ हरेक पाटोमा चाहिँ हुनुपर्ने रहेछ होला। त्यो सफल नहोला होला अथवा नहोला पनि त्यो आफ्नो ठाउँमा छ होइन, तर केही न केही तय त गर्नै पऱ्यो। अब तपाईँले पनि त्यो एकचोटि सेयर गर्नुभएको थियो नि, त्यो ठ्याक्कै सबै त्यो उसको याद त आएन, तर त्यो एउटा नक्साको के को कुरा गर्नुभएको थियो हजुरले एकपटक है, त्यो अमेरिकाकै हो क्या हो, जस्तो यस्तो कुराहरू पनि ठ्याक्कै यहाँ मिट भएको छ। यो कुराहरूमा ठ्याक्कै यो कुराहरू सरले सेयर गरिरहँदाखेरि हजुरले कतिपय भनेको कुराहरू यहाँ ठ्याक्क ठ्याक्क याद आइरहेको अवस्था पनि छ। अब हिजो रामदाईले पनि आफ्नै किसिमको कुराहरू सेयरिङ भयो, सबैले आफ्नो आफ्नो ठाउँबाट एकदम इम्पोर्टेन्ट कुराहरू यसरी सेयरिङ गर्दाखेरि पक्कै पनि हजुर हाम्रो टाइम चाहिँ सही ठाउँमा नै हजुर हाम्रो चाहिँ युज भएको छ, सदुपयोग भएको छ र यसले पक्कै पनि एउटा तरङ्ग चाहिँ फैलाउनु गर्छ। र हजुर हामीले यो कुरालाई आफैले पनि सिक्दै र आउने कमिङ जेनेरेसनलाई पनि हामीले चाहिँ सिकाउँदै गइयो भने अवश्य पनि सबैको जीवन चाहिँ एकदम राम्रो होला। अब राष्ट्रलाई दिने कुरा त आफ्नो ठाउँमा छँदैछ, र पनि पर्सनल्ली पनि हजुर हामी चाहिँ अझै परिपक्वता एउटा सामाजिक उद्यमशीलताको लागि चाहिँ बन्नको लागि चाहिँ ठुलो एउटा टेवा पुग्छ भन्ने लाग्छ होइन। अनि अब सर चाहिँ अहिले त्यहाँ हुँदासम्म मैले त्यो हजुरसँग सेयरिङ गरेको छ। अनि अरू हाम्रो राई सर पनि बोल्नुहोस्, राम दाई बोल्नुहोस्, स्याङतन सर बोल्नुहोस् प्लिज।
त्यही त अब
अलिकति छोटो समय बोलेर अनि टुङ्ग्याउने क्रममा लाउनुपर्छ है। हजुर हजुर।
तपाईँ हाम्रो जीवनमा नि अब हामीले एउटा उद्देश्य, एउटा पर्पस भन्ने चिज चाहिँ भएन भने तपाईँको केही नै हुन्न क्या हजुर। त्यो चाहे योजनाबद्ध होस् चाहे चाहिँ योजनै नहोस्, तर एउटा सोचाइ एउटा हुन्छ नि मान्छेको, जस्तै म यो समयमा यति गर्छु, जस्तै मैले त्यो अस्ति त्यो सानो भनेको त्यो मेरो डायरी, जुन अब डायरी लेखनको फाइदा चाहिँ अब के पनि भन्नुहुन्छ भने अब डायरी चाहिँ तपाईँको यो कहिले हराउँदैन, अब भत्किँदैन पनि, बिग्रिँदैन पनि, पानीले भिज्यो अथवा जलेन भने अब त्यो कुरा चाहिँ अब कतै अब अहिलेको उमा चाहिँ ल्यापटप हुँदै पनि लेखेर मान्छेहरूले राख्छन्, तर त्यो मैले 10 वर्ष 12 वर्ष अगाडिमा मैले ल्यापटपमा थियो भने त्यो ल्यापटप आज कहाँ पुग्थ्यो होइन चाहिँ, अथवा त्यो के हुन्थ्यो, त्यो एउटा चाहिँ सिडीमै भए पनि त्यो कहाँ जान्थ्यो। त्यही भएर डायरी भनेको चाहिँ त्यस्तो चिज हो कि त्यो एकदम सुरक्षित राख्न सकिन्छ। त्यही भएर डायरी चाहिँ एउटा तपाईँ हाम्रो उद्देश्यमा चाहिन्छ। त्यही भएर एउटा मान्छेभित्र क्या अघि सिएम सरले पनि भन्नुभयो, अब पैसा भन्ने चिज तपाईँको यस्तो चिज हो कि अब हामी पैसै कमाउने भनेर चाहिँ हिँडेको छौँ। जस्तै त्यो डायरीमा मैले पनि लेखेको छु मेरो एउटा उद्देश्य, जस्तै कोरिया भनेको चाहिँ म यतिन्जेल समय मात्रै म त्यहाँ एउटा त्यो मेरो चाहिँ साधन मात्रै हो भनेर मैले लेखेको छु कि त कोरियामा चाहिँ मैले कोरियाबाट फर्केर गर्नुपर्ने काम धेरै छ भनेर त्यहाँ मैले लेखेको छु कि। भनेको पैसा त अब कमाउने नै भनेर हामी उद्यमी त अब ठुलो उद्यमी नै बन्ने, तर त्यसको एउटा उद्देश्य के अब जस्तै मैले धेरै नै पैसा कमाएँ भने त्यो पैसालाई अब एउटा चाहिँ कुन किसिमले मैले युज गर्छु भन्ने त्यो एउटा उद्देश्य। अनि म चाहिँ अब सफल भन्ने चिज अब पछिल्लो दिनमा कुनै दिन एक दिन मैले पनि गर्दाखेरि मैले एउटा एकताल कुरा जस्ट हजुरहरूसँग कुरा गरौँला। त्यही भएर तपाईँ हामीले एउटा उद्देश्य चाहिँ एउटा यस्तो उद्देश्य हुनुपर्छ। अब तपाईँ हामीमा चाहिँ एउटा चाहिँ नि कि अब तपाईँको एलन मस्कले 2050 सन् 2050मा चाहिँ म मङ्गल ग्रहमा बस्ती बसाइदिन्छु भनेर उसले अहिले योजना बनाएर हिँडेको छ क्या त्यो मान्छेले। उसको चाहिँ एउटा स्पेस एयरक्राफ्ट आफ्नै चाहिँ कम्पनी छ चाहिँ दुनियाँ। अब उसले त्यस्तो त्यस्तो चाहिँ योजनाहरू उनीहरूले बोक्छन्। हामीले पनि एउटा समाजलाई एउटा राष्ट्रलाई सामान्य भन्दा सामान्य खालको then त दिएर मरौँ न भन्ने एक किसिमको उद्देश्य चाहिँ तपाईँ हामीले एकदमै राख्नुपर्छ भन्छु कि मैले पनि। त्यो चाहिँ तपाईँ हामीमा एकदमै हुनुपर्छ कि यस्तो खालको उद्देश्य चाहिँ। यो उद्देश्य भन्ने चाहिँ फेरि यो भित्रबाट तपाईँको आउनुपर्छ क्या तपाईँ हामीमा, त्यो अब एकछिन आयो भने हुँदैन। त्यही भएर यो उद्देश्यहरूलाई चाहिँ एक किसिमको लैजाने भनेको चाहिँ तपाईँको उत्प्रेरणा नै हो। हेर्नुहोस्, जति पनि सफल व्यक्तिहरूले कहीँ न कहीँ भन्छ क्या उनीहरूले, मैले सफल व्यक्तिहरूको बारेमा पढेँ, सफल व्यक्तिहरूबाट सिकेँ, सफल व्यक्तिहरूको कुरा सुनेँ भन्ने उनीहरूले कहीँ न कहीँ भन्छ कि उनीहरूले कुनै न कुनै ठाउँमा त्यो कुरा राखेकै हुन्छ। त्यही भएर म खालि त्यही भएर उत्प्रेरणाको कुरा गर्छु। त्यही भएर हामीमा पनि एउटा एकदम चाहिँ एउटा उद्देश्य, एउटा पर्पस भन्ने हुन्छ, त्यो चाहिँ राखेर हिँड्नुपर्छ तपाईँ हामीले भन्न चाहन्छु कि मैले पनि। यस्तै छ हजुर।
हुन्छ हजुर, चन्द्र सरलाई धेरै धेरै धन्यवाद छ। अब समयलाई पनि हामीले ख्याल गर्नुपर्ने भएको हुनाले नेपालको समयअनुसार चाहिँ अब लगभग तपाईँको 5 मिनट 7 मिनट जति लगभग टाइम उस भएको छ। अब त्यसले गर्दाखेरि टाइमलाई पनि हामीले के भन्छ, time is punctuality, time is money, time is property भन्छ होइन।
हजुर
त्यस हिसाबले हामीले अब यो टाइमलाई पनि मध्यनजर राख्दै अब एकचोटि सर नै यहाँ उपस्थित हुनुभएको भए अलि राम्रोसँग बिदाबादी चाहिँ हामीले हुनुपर्ने होला जस्तो लाग्छ है।
हजुर
किनभने हामीले टाइमको कुरा गरिरहँदा फेरि टाइमलाई पनि ध्यान दिनुपर्ने हुन्छ होइन र चन्द्र सर?
एकदम एकदम।
हजुर, त्यसले खै सर चाहिँ यहाँ उपस्थित हुनु भएन, मतलब त्यहाँ उसमा त देखिएको छ सर चाहिँ यो उसमा
आउने सेसन चाहिँ कसले गर्नुहुन्छ त्योमा कुरा गरौँ न।
गर्दाखेरि। हजुर हजुर, आउने सेसनमा चाहिँ रामले पनि गर्नुभयो भनेपछि हाम्रो राम भक्ति घिमिरे सरको टर्न हो कि जस्तो लाग्छ मलाई।
भयो सर, भएदेखि त हो कि फुर्सद के छ राम सरलाई।
उहाँको नभएदेखि अब ठ्याक्कै भन्नुपर्दाखेरि अब हाम्रो प्रकाश जङ सरको कस्तो छ उहाँको समय है?
प्रकाश सर, किरण सर, अरू को हुनुहुन्छ?
किरण सर त जसरी रेडी हुनुहुन्छ, अब शङ्कर सर त कोही भएन भने उहाँले गरी पनि हाल्नुहुन्छ। अब चन्द्र सर पनि रेडी हुनुहुन्छ। जे होस्, हाम्रो प्रकाश सर यदि उहाँको टाइम छ भने चाहिँ उहाँलाई अवसर पनि दिउँ होइन र, उहाँको पनि हामीले सुन्नुपर्ने हुन्छ, उहाँ जस्तो मान्छे पनि हामीले सुन्नुपर्ने अवश्य हुन्छ।
हजुर हजुर एकदम एकदम।
म भोलि एकछिन है, समयको लागि चाहिँ अब आउने के अरे यो बिहिबार हुने है हाम्रो है, बुधबार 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 बुधबार।
हजुर सर। अब आउने बुधबारमा सर। हजुर
मेरो फेरि टाइम एकदम आजकल अलिकति कम्पनीको धेरै मिटिङ भइरहेको छ हाम्रो। मैले भर्खरै यहाँ मेरो क्यालेन्डर हेर्ने बेलामा चाहिँ मेरो कम्पनीबाट अब चाइनाको मिटिङ छ, 3टा 4वटा मिटिङ छ एक दिनमै है।
हजुर
त्यस कारणले चाहिँ अब बेलुका एटेन्ड हुन भ्याउँछु होला, तर मैले तयार गर्ने टाइममा घुम्न कि भनेर हो कि, किन भन्दाखेरि फेरि यत्तिकै बोल्नुभन्दा पनि अलिकति तयार गरेर बोल्न पाएँ भने चाहिँ सबैलाई अलिकति
हजुर हजुर
हो।
लाभदायक हुन्थ्यो भन्ने चाहना हो मेरो है। अब किन भन्दाखेरि अब मेरो पढाइको विषयलाई लिएर मैले बाँड्यो भने चाहिँ सायद यहाँ धेरै कमले बुझ्नुहुन्छ कि मैले जुनमा अब पढिरहेको छु अहिले त्यो कुरा चाहिँ अलिकति भित्र डिपली भएको हुनाले
हजुर।
हजुर हजुर।
त्यही भएर म चाहिँ अलिकति बाहिर तहमा रहेर बोल्न चाहन्छु सकेसम्म, अलिकति हामीलाई युज हुने खालको, जस्तै हामीलाई अस्ति अङ्कलले भन्नुभयो चाहिँ होइन, मैले चाहिँ अब कुराहरू बाँडेँ तर अब हामीले यहाँ युजै लागेन, बुझ्न पनि बुझेन भन्दा मजा आएन नि त। कुरा मात्रै भन्दा पनि अलिकति अब कार्यान्वयन पनि गर्नु खालको चाहिँ टपिक लिएर चाहिँ आउनु विचार छ। त्यस कारण चाहिँ मैले चाहिँ अलिकति समय लिएर नै गर्न पाएँ भने चाहिँ राम्रो हुन्थ्यो कि। अब कसै हुनुहुन्छ भने अब गर्नु होला, नत्र चाहिँ अब होइन कोही पनि हुनुहुन्न भने चाहिँ म कसरी हुन्छ मिलाउँछु म चाहिँ।
हुन्छ।
होइन होइन प्रकाश सर, हजुरको कुरा एकदम सही छ। सकेसम्म हजुरले हजुरको टाइम भएको बेलामा पछि हामीले त्यसरी सुन्न पायो भने त्यो पनि एकदम उपलब्धिमूलक कुरा नै हो सर। एकदम हजुर सही भन्नुभएको छ। किनभने हामीले हतारै गराउनु चाहिँ हुँदैन होइन, किनभने हजुरले भन्नुभएको जस्तै अलिकति प्रिपेयर गर्न पायो भने त्यो अझै राम्रो हुन्छ। प्रेजेन्टेसन पनि अब भन्ने मान्छेलाई सुन्ने मान्छेलाई एउटा उपलब्धिमूलक नै हुन्छ। एकदम सही भन्नुहुन्छ सर। त्यो चाहिँ हजुरको चाहिँ पछि हजुरको आफ्नै टाइममा हामीले गर्दा पनि हुन्छ। त्यस पछाडि अब हाम्रो एकचोटि हाम्रो शान्तनु सरलाई सोध्नु पाए हुन्छ। सर आज बिजी हुनुहुन्छ जस्तो लाग्छ। किरण सर, किरण सरले हात त उस गर्नुभएको। ए अनिल नेपाली भनेपछि
राम भक्त घिमिरे सर हाम्रो अचेल कता निकै हराउनु भयो।
बिजी हुनुहुन्छ, मिटिङमै बिजी हुनुहुन्छ।
हजुर, राम भक्त सर चाहिँ हुनुहुन्न, अब धन सर अलिकति व्यस्तै हुनुहुन्छ, हाम्रो किरण सर आज व्यस्तै हुनुहुन्छ जस्तो लाग्यो मलाई, सर व्यस्त हुनुहुन्छ आज। ठिक छ, यसो गरौँला नि त चन्द्र सर, यसो गरौँ, के गरौँ भने के अरे सर आज किरण सर अलिकति बिजी पनि हुनुभएको छ,
हजुर।
ग्रुपमा।
हजुरले पनि तयारी गर्नु होला। हजुर, हेलो,
हजुर हजुर, भन्नु न।
हुन्छ हुन्छ, हजुरले तयारी गर्नु होला। त्यसपछि अरू कुनै आएर त्यसमा भन्नुहुन्छ भने ठिकै पनि छ, नत्र त्यसको वैकल्पिकमा हजुरले रेडी गर्नुपर्छ, किनभने हजुरले सुन्नुपर्ने हुन्छ है।
हजुर। हुन्छ सर, हुन्छ।
कोही आए ठिकै छ, नभए हजुर छँदैछ।
हुन्छ सरी है,
हजुर।
माफ गर्नु होला।
एकदम सर, हुन्छ हुन्छ।
यहाँ सासु आमा चाहिँ यता उठेर चाहिँ हिँड्न नसक्ने अनि टोइलेट जाने भन्नुभयो र यहाँ गाह्रो भयो कि एकछिन हराएँ म,
ए
ए हजुर।
सरी।
ए होइन सर,
ठिकै छ नि त।
हुन्छ, आजलाई यति नै गर्नु पर्ला होइन, अब समय पनि भयो।
हजुर ठिक छ, ठिक छ सर।
हजुर हजुर।
सरी, यो बिचमा अन्तिममा घाँटी पनि
सर यो
होइन, ठिकै छ सर।
खसखस भयो अलिकति।
सर हजुरको अलिकति घाँटी बिचरा धेरै राम्रोसँग एक्सप्लेन गर्नुभयो सरलाई, एकदम heartily thank you so much हामी सबैजनाको तर्फबाट। अलिकति पानी लिएर अलिकति रेस्ट पनि लिनु होला सर। हामीले कमिङ आउने बुधबार चाहिँ हाम्रो चन्द्रहाङ राई सरले कोही भएन भने चाहिँ उहाँले फेरि उहाँले अवसर पाउनुहुन्छ, नत्र
ए हुन्छ हुन्छ
होइन, किरण सर पनि बिजी हुनुभयो, हाम्रो राम भक्त सर पनि आउनु भएन, हाम्रो प्रकाश सरको पनि अलिकति समय भएन भन्नुभयो।
अरू कोही छ भने ठिकै छ
यदि उहाँहरू कसैले गर्नुभयो भने गरिहाल्नु भयो, भएन भने मैले पनि गर्छु भन्ने कुरा भयो सर।
हुन्छ हुन्छ,
भन्ने एउटा वैकल्पिकमा।
हजुर।
हवस् हवस्,
हो सर, एकदम thank you so much sir, एकदम राम्रोसँग केयर गर्नु होला, रेस्ट गर्नु होला है सर।
हजुर, एकदम।
हस्, thank you.
हुन्छ हुन्छ, सबैलाई है नमस्कार, अब धन्यवाद।
हस्,
हस्,
हुन्छ, नमस्कार sir, thank you so much.
नमस्कार।
Thank you.
सबैजना।